हर्क साम्पाङ चाहिँ यहाँ भित्र बसेर घुमिरहेको छ अहिले चाहिँ मेरो। किन घुमिरहेछ भन्दाखेरि उनीहरूलाई मैले फिल्टर गरिरहेको छु, सध्य हुन्, राम्रो हो होइन होइन, उनीहरू राम्रो हुन्जेलसम्म यो भगवान्को छातीमा राखिन्जेलसम्म उनीहरूलाई जहिले नै राम्रो हुन्छ। तर उनीहरूले गलत गर्यो नि यिनीहरू पनि गलत भनिदिने खाले हो। म त त्यस्तो हालेको यथार्थ म त गलत गरेँ नि गलत गरेँ, ल रविले गलत गर्यो, हर्कले गलत गर्यो, ज्ञानेन्द्र सरकारले गलत गर्यो, अनि बालेनले गलत गर्यो।
जे छ त्यो यथार्थ बोलिदिने।
बालेनले गलत गरेको चाहिँ होइन, बालेनलाई अहिले न्युट्रलमा राखेको छु मैले चाहिँ, न्युट्रलमा।
ओहो, न्युट्रलमा राखिदिनु भयो।
पहिला अगाडि बढाएको थिएँ गियर, अब जबसम्म बालेनले राम्रो देशमा राम्रो गराउनु पऱ्यो क्या, युवालाई झगडा गराउनु भएन।
गियर चाहिँ कहिले लाउनुहुन्छ अब?
हर्क साम्पाङले त
होइन, सुँगुर भन्नुभयो नि तपाईँले, त्यसरी अलिकति नगर्नुहोस्, जनतालाई त्यसरी भन्नु ए विरोधीलाई
होइन, त्यो विरोधीलाई भने हर्क साम्पाङले पाद्यो भने पनि यहाँ छेर्यो भनिदिने।
खास चाहिँ त्यो थोरै शब्दहरू प्रयोग नगर्नु,
यहाँ सुन्नु न, हर्क साम्पाङले पाद्यो भने छेर्यो भनिदिने छन् क्या यहाँ।
त्यस्तो शब्दहरू प्रयोग नगर्नुहोस्।
किन प्रयोग नगर्ने यस्ताहरूलाई त त्यसरी भन्नुपर्छ। हर्क साम्पाङको पछि लाग्ने पनि मान्छे हो नि, त्यो कुकुर हुन् तिनीहरू। म त सिधै भन्छु, हर्क साम्पाङको रवि लामिछानेको पछाडि लाग्ने होइन, मेरो त कुरै छोडिदिनु न, म आफैमा चर्चित हुँ, म आफैमा राम्रो मान्छे हुँ, म आफैमा चाहिँ हिरो मान्छे हुँ त भनेर म आफैले आफैलाई भनेर त हुँदैन।
प्रकाश भुजेलको पछाडि लाग्ने
वास्तविकमा म एउटा झाँक्री हुँ, अनि झाँक्री पनि यसको चाहिँ कोही छैन भनेर हेप्न आउँछ भने त्यो भ्राम हो, त्यसले दुःख पाउँछ जिन्दगीभरिको लागि।
होइन। तपाईँले यति राम्रो भन्नुभयो हर्क साम्पाङजीलाई, कहिलेकाहीँ उहाँको शान्ति ग्रह राम्रो होस् भनेर ढ्याङ्ग्रो खटाएर पूजा पनि गर्नुहोस् न।
अब मैले रवि लामिछाने उहाँहरूको दुईजनाको भविष्य चाहिँ के देखिएको छु भन्दाखेरि उहाँहरूले अरू पार्टीसँग ठुलो लडाइँ गर्नुपर्छ। मेन त रवि लामिछानेसँग यति लड्ने मान्छे आउँदै हेरिरहेको छु, कोही कोही लड्दैनन्। यहाँ लेखेर राख्नु, बालेन, रवि, हर्क साम्पाङ होइन, अनि यहाँनिर स्वतन्त्र जति सबै अब एमाले काङ्ग्रेस भनेपछि उहाँहरूको लडाइँ पर्छ।
आफू आफूमै लड्नुहुन्छ।
अब बालेन र रवि लामिछानेज्यूको लडाइँ पर्छ, हर्कज्यूको अब त गोपी हमालज्यूहरू कस कसको पर्छ, अब बालेन शाहको, रविज्यूको, उहाँहरूको आफै को भन्दा को राम्रो हुँदा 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 जनताले फिल्टर गरिदिन्छ क्या। अनि बहुमतले कसलाई जिताउँछ ऊ प्रधानमन्त्री खाइराख्ने हो। फेरि यहाँ यी तिनजना मिल्यो भने देश सकियो,
सक्यो भन्नाले राम्रो हुन्छ भन्नुभयो कि सक्यो हुन्छ?
देशको हालत चाहिँ एकदम राम्रो हुन्छ। सक्यो भने मतलब एकदमै राम्रो हुन्छ यी तिनजना मिल्यो भने।
ए ए ए
यी तिनजना फुट्यो भने देशमा फेरि नराम्रो छ।
भाइ मारा फुटे गवारा लुटे भने
लुटे, अया उसले उसलाई काट्ने, उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, उसलाई उसलाई हान्ने। यो तिनजना राजा ज्ञानेन्द्र शाह, बालेन शाह, बालेन शाहलाई अलिकति पछाडि राखिदिन्छु म अहिले। बालेन शाहलाई रवि लामिछाने, हर्क साम्पाङ, उहाँहरू तिनजनाको नेतृत्व भयो भने पुग्यो देश।
तपाईँले बालेन शाहलाई चाहिँ पछाडि राखिदिन्छु भन्नुभयो, कारण के रहेछ त्यहाँ? अलिकति म कन्फ्युजन, मैले बुझिनँ।
बालेन शाहको म लास्ट फ्रेन्ड हुँ, बालेनको म एकदम राम्रो मान्छे हो, बालेन शाहको चाहिँ म एकदम चर्चा बेचर्चा गर्ने मान्छे। बालेन शाहलाई म अहिलेसम्म 7 वर्ष 5-4 वर्ष भइसक्यो यार बालेन शाहको कुरा गरिरहेको। बालेन शाह कतिसम्मको हिरो रहेछ त, एक दिन भेट्न पाएको छैन बालेन शाहलाई, एक दिन।
मेयर साहब हुनुहुन्छ नि, कहाँ हिरो भने?
यहाँ सुन्नु न, चाबेलमा झन्डा बोकेर 10-15 जना बोकेर आएर छाता यसरी काँधमा बोकेर आएको मैले भेटेँ, बधाई पनि दिएको। गोपीकृष्ण हलको उकालोमा बालेन शाहलाई मैले आफैले बधाई दिएको। ल ल यत्रो चिन्थ्यो, हामीले को चिन्थ्यो त, उसले क्या चिन्त त, उसले त कति चाहिँ ऊ अहिले त राजा भइगयो नि, अहिले महाराजा भयो क्या, अहिले उसले चिन्दैन हामीलाई, बालेन शाहले चिन्दैन।
उहाँले चिन्नु हुँदो रहेछ तपाईँलाई? ए तपाईँ के भन्नुहुन्छ? यत्रो मान्छेले मन पराइरहेछ भन्नुहुन्छ, फेरि बजारमा त्यत्रो हल्ला परिचर्चा छ।
बालेनलाई अस्तिको आन्दोलनबाट बालेन खसिसकेको छ, यो कुरा याद गर्नुहोस्। रवि लामिछानेलाई निकाल्न पर्छ बालेनले चाह्यो भने। लौ त बालेनसँग त्यो दम छ नि त, बालेनसँग छ त्यो दम, खै त बालेनले निकाले। रविलाई
राजेन्द्र खड्की पनि रिसाइराख्नु भएको थियो अस्ति, कहिले हो म देखिरहेको थिएँ।
काठमाडौँ महानगर बनायो, राम्रो बनायो, हामी बधाई दिन्छौँ। आफ्नो महानगर मात्र बनाएर भने मेरो मेलम्ची महानगर बनाउन त
तर उहाँको हात त यहीँ मात्रै हो नि त, काठमाडौँ मात्रै हो नि त। उहाँको त 32वटा वडा मात्रै हेर्न पाउनु हुने हो उहाँले, उहाँको कार्यस्थल त्यही मात्रै हो, काम गर्ने त्यही भित्र मात्रै हो नि त उहाँले त।
है। मैले एउटा फाइल पठाएको 2 वर्ष भइसक्यो, त्यो फाइल कार्यान्वयन भएको छैन। रिस उठ्दैन कतिसम्मको चाहिँ
ओहो, भनेपछि व्यक्तिगत तपाईँको काम कुरा नमिलेको भएर तपाईँलाई रिस उठेको।
त्यो होइन क्या, त्यो पनि होइन, गर्दै नगर्ने रहेछ उसले, ऊ हेर्दै नहेर्ने।
अनि
म उहाँको कुरा गर्दिनँ यार, बालेन शाहको कुरा किन गर्दिनँ भन्दाखेरि तबसम्म जनताले होइन, बालेन शाह हरेकको मुटु मुटु मेरो मुटुमा थियो भने मन मस्तिष्कमा।
हस् गुरु, समय र संवादको लागि अहिले निकालेर फालिदिनु भयो
मैले त अहिले निकालेर अलिकति छेउमा राखिदिएको छु। अहिले मेरो यहाँनिर रवि होइन, ज्ञानेन्द्र सरकार।
केही समयको लागि पेन्डिङ। वरिपरि मान्छेहरू धेरैजना हुनुहुन्थ्यो तपाईँलाई हेर्न र भिडियोहरू पनि कसैले खिचिराख्नु भएको रहेछ, टिकटक हुन्थ्यो मैले देखेको थिएँ।
हजुर हजुर, हाम्रो एयरपोर्टको अनुसन्धान विभागका प्रमुख एसएसपी साहब हुनुहुन्थ्यो, त्यहाँपछि डिएसपी साहबहरू हुनुहुन्थ्यो मेरो भान्जाको बिदाईमा, र त्यहीँका एयरपोर्टको इन्चार्ज हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँले चाहिँ आएर बधाई दिनुभयो मलाई पनि, गुरुबा अब चिन्ता नगर्नुहोस् भन्नुभयो। माला गाला लगाइयो होइन, रमाइलो त रमाइलो भइरहेको थियो। एक्कासी बिदाई गर्ने बेलामा जब मैले त्यो बुके फुल हातमा राखेर भान्जालाई अब यसरी कस्तो कस्तो के म त भावुक भएँ, थाम्नै सकिनँ होइन। जब मेरो अनुहार बिग्रिन लागिसकेको थियो अनि एक्कासी अनि रुन मन लाग्यो अनि रोइहाल्यो, रोएँ होइन।
गुरुआमै नरुनु न, कहाँ त्यता
अनि खुट्टा समाएर छुन मन लाग्यो, किनकि यत्रो वर्षसम्म मैले कति गाली पनि गरेँ होला होइन, अनि मैले नराम्रो के के नि भनेँ होला, त्यसमा मैले माफ माग्नको लागि होइन, कुनै पनि पाप नलागोस्, भान्जा भान्जीको श्राप नलागोस् भनेर खुट्टा समाएर ढोकेँ। कहिलेकाहीँ हिँड्दा डुल्दा
के को लागि जानुभएको खासमा चाहिँ?
चक्लेट फ्याक्ट्रीमा भनौँ न चाहिँ जब हो। र त्यहाँपछि फेरि हिजो 20 गते, अहिले भर्खरै बुहारी गइसक्यो जापानको बुहारी गइसक्यो। अब 30 गते छोरी, आफ्नै छोरी, दाइको छोरी, जेठो दाइको छोरी रञ्जिता भुजेल पनि युके जाँदैछ। मेरो परिवारमा लगभग 3 जना 4 जना यही महिनामा, एउटै महिनामा 4 जनाको चाहिँ बिदाई गर्न पर्दा एकदम दुःख लाग्यो। हेर्नु, आफूसँग कोही नभएको जस्तो होइन, एक्लो फिल हुने, रित्तिएको जस्तो लाग्ने होइन। सबै चिज हामीसँग छ, तर सबै चिज हामीसँग छ, तर के चिज मेरो साथमा छैन जस्तो त्यो महसुस लाग्दो रहेछ। आमा पनि छ, छोरा पनि छ, छोरी पनि छ, बुढा छ, बुढी छ, सबै छ, परिवार सबै छ, तर मलाई माया गर्ने चाहिँ मेरो भान्जा हो। किन हो भन्दा मलाई दुःख पर्दाखेरि आँसु झार्ने चाहिँ मेरो भान्जा हो क्या। त्यो कुरा चाहिँ मैले फिल गरेको छु क्या। मेरो भान्जा जब म त्यो 3 महिना जति म होइन एक्सिडेन्ट केसमा परेको थिएँ, मेरो भान्जा यस्तो अनुहार लिएर आउनुहुन्थ्यो कि कालो मुख लगाएर होइन, मामा रुने होइन, चिच्याउने होइन, उसलाई बिचरा मेरो छेउमा आएर रुने चिच्याउने अनि टाढाबाट हेर्ने। मेरो खुसीमा जहिले पनि ऊ खुसी हुने मान्छे हो होइन। मेरो खुसीमा मेरो भान्जा जहिले पनि खुसी भन्छ नि, मामा र भान्जा त कंस र के के भन्छ नि होइन, त्यो हुँदैन होइन। भान्जा मामा कंस के के भन्छ त्यो हुँदो रहेछ। हामी चाहिँ त्यो कहिले जिन्दगीमा
होइन, यस्तो हुँदो रहेछ, कोही कोही व्यक्तिमा त्यस्तै खालके हुन्छ नि, आचार हुन्छ नि, त्यो खालके बानी बेहोरा भएको मान्छेहरूमा चाहिँ हुन्छ। किनकि त्यहाँ पनि तपाईँले भन्नु खोज्नुभएको श्रीकृष्णको पालामा भन्नुभएको, भगवान् श्रीकृष्णको पालामा मामा कंस होइन, र यतापट्टि भान्जा श्रीकृष्ण, त्यही भन्न खोज्नुभयो होला।
त्यस्तो थियो। तर मान्छेले मामा भान्जा मिल्दैनन् भन्छ, तर मामा भान्जा वास्तविकमा आमा पछिको मामा हो कि हामी। आमा यदि यो संसारमा आमा छैन भने त्यो आमा पछाडिको चाहिँ हामीलाई मामा हो भन्छ क्या। आमाको याद आयो भने मामा कहाँ जानु भन्छ नि।
भनेपछि अब छोरी पनि पठाउँदै हुनुहुन्छ बाहिर,
छोरी पनि जाँदैछ,
अनि त्यो बेला नै रुनुहुन्छ होला फेरि।
छोरी उहाँहरू त पढ्न जान लागेको होइन, मेरो भान्जा त दुःख गर्न गएको बिचरा।
ए ए ए
दुःख भनेको
किन अहिलेको राजनीतिक अवस्थाको कारणले हो देशमा बस्न सक्ने त्यो समय रहेन, कमाउनु नसक्ने अवस्था हो अहिले नेपालमा।
मेरो नेपालमा कमाउन नसक्ने भन्दा पनि युवाले रोजगार पाउँदैन, युवा नगइकन हुँदै हुँदैन। युवाको नै मेन कुरा भने युवाको नै यहाँ युवाले चाहेको कुरा भएको छैन। जबसम्म स्थिर सरकार, जबसम्म होइन त्यो यस्तो सरकार आउनुपर्छ कि युवाको भावना मन बुझ्ने सरकार नआइन्जेलसम्म युवाले सधैँभरि यस्तै दुःख पाउने हो। र कतिजनाले भन्छ होइन, युके, जापान, बुल्गेरिया यिनीहरू यो देश चाहिँ कहिलेबाट युरोप कन्ट्री भएछ भनेर भन्यो क्या युके होइन। म चाहिँ के भन्छु भने कहिलेबाट भयो भन्दाखेरि हामी गरिबको लागि त्यो देश त हाम्रो लागि त स्वर्ग हो। चाहे जापान हो, चाहे मलेसिया होस्, चाहे दुबई होस्, चाहे लन्डन होस्, चाहे हङकङ होस् होइन, चाहे साउदी अरब किन नहोस्, हाम्रो लागि त्यो भिसा लाग्नु र हामी जान पाउनु भनेको त्यो भगवान्को कृपा हो। त्यसैले मेरो भान्जा बुहारी चाहिँ पढ्न जान लाग्यो, बुहारी मास्टर पढ्न जानला, छोरी पनि पढ्न जान लाग्यो होइन, तर मेरो भान्जा चाहिँ दुःख गर्न जान्ला। त्यो
अब तपाईँलाई छाडेर केही समयको लागि गुरुआमै पनि जाँदै हुनुहुन्छ होइन, के के हो?
अब त्यो भाग्यको खेल हो। उहाँको पनि अब पासपोर्ट अब एप्लाई गरिसकेका छौँ, अब उहाँ पनि जानु होला, त्यो आफ्नो ठाउँमा छ।
हो
अब जाने
पढ्न कि काम गर्न कि?
अब दुःख गर्नु पर्यो, नङ्ग्रा खिलाएर खान सक्नु पर्यो क्या। अर्काले कमाइदिएको अर्काको खुसीमा रमाउने मात्र होइन कि हामी दुःख गर्नुपर्छ। म दुःख गरेर आएको मान्छे, म चाहिँ यो लेभलसम्म आउने बेलामा चाहिँ धेरै दुःख गरेको मान्छे हो। यति दुःख गरेको हो कि म आफै भारी बोकेर म जम्मा 2 घन्टा 3 घन्टा सुत्छु। अहिले पनि म बिहान 7 बजे गएर राति पनि मान्छे यहाँ सेवा लिने मान्छेहरू टनक्कै आउँछ होइन।
के गर्नुहुन्छ राति खास? राति चाहिँ कता जानुहुन्छ?
कहिले राति हरेक समस्या पर्छ, म त दौडिरहेको हुन्छु, तपाईँहरूले हेर्नुहोस्। अहिले पनि म जम्मा 2-3 घन्टा सुतेर मेरो आँखाहरू रातो भइरहेको छ होइन।
तर हामीले तपाईँलाई लाइभमा देख्छौँ, कहिले कता सहयोग गर्न कुदिराख्नुहुन्छ, कहिले कता खोलाको तिरतिर कुदिराख्नु देख्नुहुन्छ, के हो त्यो?
मेरो त्यो छैटौँमा लेखेको भाग हो, यो केही पनि होइन। यो 2 दिन बाँचुन्जेलसम्मको जिन्दगीमा राम्रो गरौँ, समाजलाई अगाडि बढाउँ भन्ने सोच विचार हो। तर मलाई चाहिँ हिजोदेखिबाट चाहिँ के लागिरहेछ भने नेपाल तान्त्रिक झाँक्री सङ्घमा एउटा खुट्टा, दुईवटा खुट्टामा एउटा खुट्टा चाहिँ होइन थोरै घाउ लागेको जस्तो महसुस भएको छ। पक्कै नै मेरो भान्जाको ठाउँमा कुनै व्यक्तित्वहरू आउँछन् होला सम्हाल्नको लागि होइन, तर मेरो भान्जा जस्तो मैले निस्वार्थ भावनाको मान्छे त पाउँदिनँ होला। तर उसको पद लिनको लागि, उसको ठाउँमा चाहिँ बस्नको लागि हुन त धेरै 5-7 वर्षदेखिबाट यहाँनिर दुःख गर्ने भाइहरू छन्, तर उसले जतिको चाहिँ ज्ञान र उसले जतिको चाहिँ सहनशीलता चाहिँ अरूमा भेट्दिनँ जस्तो लाग्छ। मेरो भान्जा चाहिँ त्यति बुझाएकी हुन्। मेरो लागि कहिले पनि मेरो भान्जाले मामा मलाई यो चाहियो, तपाईँ यस्तो गर्नुहोस् कहिले पनि भनेन। ती भान्जाले जतिखेर पनि मेरो खुसी मात्र खोजिरहे। त्यो खुसीको लागि नै मैले भान्जालाई
तर यति माया गर्छु भन्नुहुन्छ, फेरि प्रकाश भुजेलसँग त यति धेरै सम्पत्ति छ भन्छन्, बजारमा हल्ला छ होइन? तपाईँले नै आफ्नो भान्जालाई यहीँ राखेको भए पनि त हुन्थ्यो भन्ने यो चाहिँ मेरो व्यक्तिगत प्रश्न रह्यो है फेरि।
होइन यो तपाईँलाई व्यक्ति thank you so much हो, यो कुरा सही हो। मसँग तपाईँहरूले सोचेको जस्तो धन सम्पत्ति छैन नि, मसँग छैन नि, यो कुरा चाहिँ तपाईँहरू ढुक्क हुनु होइन।
तर मान्छेले भन्दा रहेछन् प्रकाश भुजेलसँग त यति धेरै पैसा हुनसक्छ है, किनकि उहाँले धेरैलाई सहयोग गर्नुहुन्छ, कुबेरको भण्डार।
यदि मैले कसैलाई नदिएको भए चाहिँ मसँग पैसा हुन्थ्यो, तर मैले जस्तो आएको त्यस्तै बाँडेँ। आज त्यही गलत भयो क्या मेरो चाहिँ। आज मैले नबाँडेको भए चाहिँ म अरूभन्दा धनी नै हुन्थेँ। मैले अगाडि पछाडि 10-20 जनालाई सेक्युरिटी दिएर नि मेरो घर हुन्थ्यो होला होइन, मेरो आफ्नै नामको गाडी हुन्थ्यो होला, जग्गा जमिन हुन्थ्यो होला। तर आजसम्म मेरो नाममा एक टुक्रा जग्गा छैन, एक टुक्रा मेरो नाममा एक यो हेर्नुहोस्, ढड्डामा गएर हेर्नुहोस्, नेपाल सरकारबाट खोज्नुहोस् होइन, सम्पत्ति शुद्धिकरण म जस्तो झाँक्रीलाई सम्पत्ति शुद्धिकरण गरेँ यार, म जस्तो झाँक्रीलाई के पाएँ?
साँच्चै हो के? अहिलेको राजनीतिक अवस्था के भइदियो भने पैसा कमाउने थलो भइदियो क्या। तपाईँले देख्नुभयो होला शेरबहादुर देउवाको घरमा त्यत्रो पैसाका पैसा, प्रचण्डजीको घरमा पैसा भन्ने कुरो आयो बजारमा, देखियो हामीले भिडियो, हामीले त विश्वासै गर्न गाह्रो पर्यो है। यहाँ कतिपय मान्छेको घरमा पैसा छैन, केही छैन, घरमा खानालाई कति गाह्रोको अवस्था, उहाँहरूको हेर्नु त त्यो खाल्टोमा पैसा।
सायद त्यति पैसा मसँग उहाँहरूसँग भएको जस्तो त्यो कोठामा राख्ने पैसा भइदिएको भए आज मैले हजारौँ होइन
कतै तपाईँ बसेको मुनि त्यहाँ खाल्टो खनेर बनाउनु त भएको छैन।
यस्तो क्या हजारौँ लाखौँ युवालाई मैले चाहिँ रोजगार दिन्थेँ होला होइन, हजारौँ ठाउँमा कल कारखानाहरू खोलेर होइन, नयाँ नयाँ प्रविधिको होइन, नयाँ नयाँ खोज गरेर चाहिँ ती भाइ बहिनीहरूलाई चाहिँ होइन सेटल गराउँथ्यो होला क्या। मसँग त छ अहिले पनि 35-40 जना मेरो स्टाफ छन्, तिनीहरूको आँसु आँखाबाट आँसु झार्न दिएको छैन, खाएको छन्, लाएको छन्।
अब यो रह्यो तपाईँको व्यक्तिगत र थोरै राजनीति जोडेर अर्को अलिकति म यतापट्टि जोड्न चाहेँ होइन। जस्तो अहिले पछिल्लो समयमा स्वतन्त्रका मेयरहरूले पनि अहिले होइन, मेयर साहबहरूले पार्टी खोल्ने यो एउटा होडबाजी चलिरहेको अवस्था छ। धरानको मेयर हर्क साम्पाङले पनि पार्टी खोलिसक्नु भएको भन्ने कुरो यहाँलाई जानकारी नै होला। तपाईँले पनि बोलिराख्नु भएको थियो, कतै कतै तपाईँको सोच पनि मलाई लाग्छ क्या, त्यो पार्टीतिरै जाने पछि गएर कुनै बेला भन्नुभएको थियो तपाईँले मेरै अन्तर्वार्ता, म सिन्धुपाल्चोक अथवा भनौँ आफ्नो एरियाको ठाउँबाट चाहिँ चुनाव लड्दैछु भनेर। हर्क साम्पाङले पार्टी खोलिरहेको बेलामा तपाईँलाई पनि त्यता इन्ट्री हुने हो कि जस्तो लागिरहेको छ, के हो खास?
मलाई इन्ट्री भन्दा नि अहिले पनि मलाई अफर आएको हो। अहिले पनि केही जेएनजी साथीहरू, केही पार्टीका साथीहरूले प्रकाश भुजेलको पनि नाम लानुपर्छ र लगेको रहेछन्। मलाई त हाँस उठ्यो क्या, म जस्तो झाँक्रीलाई मन्त्री बनाएर, म जस्तो मान्छेलाई बनाएर के पाउँछ? हो मैले पाउँछु होइन, सक्षम र पढाइ लेखाइ भएको बुद्धिमानी जान पर्यो, ज्ञान भएका मान्छे जान पर्यो।
अलि सक्षम मान्छे चाहिँ जानु पर्यो।
यो घरको चाहिँ घरको एकजना पाँचजना परिवार तलाउन नसक्नेले देश तलाउन सक्छ, देशलाई राम्रो गराउन सक्छ। एउटा मान्छेको वचन खान नसक्ने, एउटा मान्छेको कुरा सुन्न नसक्ने होइन, मान्छेले भनेको चाहिँ कुराको चाहिँ उत्तर दिन नसक्ने पनि मन्त्री बन्न जाएर चाहिँ लाज हुन्छ। म चाहिँ त्यो
यहाँ अस्ति एकजनाले के भन्नुभयो भने पार्टीको जति पनि हुन्थ्यो पहिलाको हाम्रो सिस्टम त्यो थियो क्या, मेडिकल सम्बन्धी एकदम ज्ञान भएको मान्छेलाई चाहिँ रोड मन्त्री क्या, यानि सडक भनौँ न यातायात मन्त्री,
होइन। यहाँ यस्तो गर्नुपर्छ, खेलकुद सम्बन्धीलाई खेलकुद दिने हो, डक्टरको सम्बन्धीलाई डक्टर दिने हो, पाइलटको सम्बन्धीलाई पाइलटै दिने हो।
त्यो सिस्टम थियो अरे।
जे उसले गर्न सक्छ। म झाँक्रीले केमा आउँछ?
अब मैले झाँक्री भनिहाल्नुभयो, म अलिकति यता जोडिहालेँ। यहाँ अस्ति मैले एउटा कता कता फेसबुकमा कोही साथीहरूले हुनुहुन्थ्यो, मैले अलिकति नोटिस गरिनँ, त्यो राख्न भ्याइनँ। स्वास्थ्य मन्त्रीमा चाहिँ प्रकाश भुजेललाई राखौँ है भन्ने टाइपको मैले देखेको थिएँ क्या त्यहाँनिर, किनकि तपाईँ पनि स्वास्थ्यसँग त्यसमा आबद्ध हुनुहुन्छ होइन, झाँक्री भन्ने बित्तिकै स्वास्थ्य नै हो। हो तपाईँ पनि स्वास्थ्य मन्त्री हुने हो कि के हो?
यस्तो म भए पनि अरूले राखिदिएको भरमा म जान्न। म मेरो जिल्लाबाट बकाइदा साथ लडेर चुनाव गरेर हारे पनि हारोस्, चुनाव गरेर म आउनेछु क्या।
गलत बोल्नुभयो नि तपाईँले, अघि भर्खर भन्नुभयो म सक्षम छैन भन्नुभयो, फेरि अहिले फेरि भन्नुहुन्छ म सक्षम छु भन्नुहुन्छ,
किन या सुन्नु न, सक्षम हुनको लागि त म तलैदेखिबाट चाहिँ आउनु पऱ्यो क्या, एक जिरोबाट फेरि उमा लाग्नु पऱ्यो।
भनेपछि तपाईँ फेरि अर्थात् पढाइको कारणले पढेर आउनु पऱ्यो फेरि।
पढाइको कारणले पनि होइन, पढाइ सबैभन्दा ठुलो मान्न म मान्दिनँ। किन यहाँ सुन्नु न, पढाइ ज्ञान हुन पऱ्यो क्या, मान्छेभित्र ज्ञान हुन पऱ्यो भनेको छु क्या मैले।
अघि भर्खर भन्नुभयो नि म सक्षम छैन, म यति धेरै पढेको छैन भन्नुभयो। हो त्यही त ज्ञानै पढाइ हो नि त,
हो, ज्ञान के हो त? तपाईँ पढाइ पिएचडी मास्टर पढेको मान्छे बुद्धि त्यही त छ नि। अहिले पनि टिकटकको लाइभमा बसेर पैसा माग्ने होइन, अनि तपाईँको चाहिँ यो जोरपाटी रत्न जोरपाटी यो बौद्धतिर बस्ने, टिकट काउन्टरमा टिकट काट्ने होइन, अनि तपाईँको चाहिँ ऊ चाबेलतिर ऊ यो के भन्छ यो गौशालातिर कता कतातिर यो कलङ्कीतिर होइन, मान्छेलाई गाडीमा मान्छे मिलाइदिएर चाहिँ नाफा हान्ने, त्यही हो त पिएचडी पढे मान्छेको हालत।
होइन? जे पाइन्छ काम त गर्नु भएको छ नि त, कामलाई सानो ठुलो भनेर हामीले त्यसलाई अलिकति नराम्रो दृष्टिले हेर्नु हुँदैन गुरु।
मास्टर पढाइ होइन, पढाइ भएको मान्छेले पढाइ दिमाग लाउनु पर्यो, चुवर दिमाग पढाए मान्छेले चोर दिमाग लाउँछ त कसको के लाग्छ त?
त्यसको लागि सरकारले खोइ त पढेको मान्छेहरूलाई
सरकारले नि कसरी दियोस् त बिचरा, चोर दिमाग लाउँछन्, कसरी हुन्छ धुत्नै परे हुन्छ, जसरी हुन्छ सुताउनै परे हुन्छ, मान्छेलाई जसरी हुन्छ चाहिँ लडाउनै पर्यो, त्यसलाई झारेर म माथि जान पर्ने भन्ने सोच हुन्छ क्या यहाँ चाहिँ। त्यो सोच जबसम्म हट्दैन तबसम्म कहिले नेपाल सुध्रिँदैन।
ल ठिक छ, हर्क साम्पाङजीले पार्टी खोलेको बारेमा चाहिँ तपाईँको के छ धारणा?
हर्क साम्पाङज्यूलाई पार्टी खोल्नु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद। र तपाईँको पार्टीको उन्नति प्रगतिको कामना गर्छु। प्रकाश भुजेलले पनि सम्झिरहनु तपाईँलाई आगामी दिनहरूमा सहकार्य गरेर अगाडि बढ्ने कुराहरूमा समर्पित छु म।
होइन, यहाँ जसले जे गरे पनि नहुने भयो क्या गुरु। अस्ति पानी परेको दिनमा देख्नुभयो, एउटा माथिबाट माउन्ट मतलब एउटा डाँडोको थोरै माटो तल झरेर ब्लक भएको रहेछ धरानमा। हर्क साम्पाङजीले गएर आफैले बेलुका हानी हानी श्रमदान गराई गराई त्यो हटाउनु भयो। किन दिन एक घन्टा लगेर डोजर राखेको भए डोजरले गरेको एक घन्टाको काम यत्रो दिनभरि लाउनु पर्ने जरुरतै छैन भनेर पुरा आलोचना भइरहेछ फेरि।
ती गर्न नसक्नेहरू त्यो धरानमा दुई तिनजना छन् नजाने, ती सुँगुर फुतिने रहेछन् कोही कोही, अब त्यो धराने काले बुङ्गुर सुँगुर फुतिनेहरू पनि रहेछन् होइन त्यहाँनिर। अनि जब ती धराने सुँगुर भन्छ तिनीहरूलाई हर्क साम्पाङलाई जहाँ बसे पनि जोत्न जाने क्या,